ल आहा गाइज, खोलामा आयो। हेलो गाइज, गुड मर्निङ है सबैजनालाई। फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म यता भेरीपुल पुरानो आफ्नो उठेको बस्तीको ठाउँमा आइपुगेको छु। सन्चै छु, होप हजुरहरू पनि सबैजना निकै आरामै हुनुहुन्छ होला। आजको भ्लग चाहिँ मोटो नभएर छोटो हुन्छ होला।
क्या बोला तूने?
I mean आज जङ्गलतिर हुन्छ है गाइज, च्याउ खोज्न आएको हो। हिँड्न त 5 बजीतिर हिँडेको उता घरतिरबाट, अब रातिमा के अब सुट गर्न पाइएन होइन, बाइकमा पनि बाइकमै आएको हो। दुई भाइ ट्याक्क, भाइ चाहिँ यसो अहिले लङ गएको छ हङकङ। अब त्यही हो, अब च्याउ भेट्यो भने चाहिँ स्पेसल च्याउ भ्लग हो आज। च्याउ भेट्यो भने चाहिँ यो भ्लग जान्छ गाइज, नत्र भने यो भ्लग क्यान्सल हुन्छ। Let's see, हेरौँ न, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ। हिँड्छ त भिडियो गाइज। ल हामी चाहिँ डाँडापाखा हिँड्दैछौँ ट्याक्क कच्चीमा, दुई भाइ मात्र आएको हो। फ्यामिली, युट्युब फ्यामिलीहरू सबैलाई आज च्याउको भ्लग है, टक्क लाएर दगुर्नु पर्छ गाइज, नत्र अहिले सबले लगिदिन्छ नि च्याउ। के छ मालदाइ भन्, तेरो केही विचार छ भने? मैले चाहिँ च्याउ देख्दैन है गाइज, अब च्याउ सेतो हुन्छ थाहा छ थोनो त, त्यही पनि अब यही भाइको आरमा आएको छु। टक्क लाएर बिहान बिहान मर्निङ टाइमको भ्युज डिएसएलआरबाट। अहिले सास बढ्यो, बाइकले जिन्दगी डुबाएको थिएँ। ए बाबु, किन हामीलाई नसोधेर आएको बाबु, कता हो? 17 लाखको बजेटको ड्याम गाइज, 17 लाखको यो जङ्गलको बिचमा बाटो डुब्दैछ, गाई डुबिसके। हँ? ए दिदी होइनन्? किन होइनन्? ऊ 220 दिएछैनस्। यी गाइज हो नि त जङ्गल धनबन हाम्रो 70 लाखको बजेट। अब गाई चाहिँ डुबिसक्यो, अब मान्छे डुब्नु बाँकी हो यो ठाउँमा।
हम करें तो करें क्या, बोले तो बोले क्या?
ठिक छ ठिक छ, नेपाल धनी छ नि त होइन। कता छ कता छ कता, यी ल यहाँ पनि आइयो है गाइज। माटो र च्याउको कलर एउटै। यी अलिकति फोकस प्लिज, यो अलिक मजा आएन होला गाइज भिडियो हेर्नलाई चाहिँ। यी यो किन देखिन क्या, अझ युट्युबमा हाल्नेलाई कति क्वालिटी घट्ने होला। सूर्य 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 सब चुटालेर मऱ्यो म त गाइस। यति यति भएको छ ल गाइस, यति भइसकेको छ, करिब 1 घन्टा हिँडिसकेपछिको फल हो यो। यता छस् कि कुनातिर मेरो आँखालाई च्यालेन्ज गर्छ कि यो च्याउले। हेर्ने त थियो थोरै, भाइले तलतिर आइज भन्छ, च्याउ माथितिरै छोडिदिएको कि एउटा भेटा छैन। ल मैले त के ढाड्नु त नि हजुरहरूलाई। यो आया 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 काँडा बिज्यो। हेर्न चाहिँ एकदम साइलेन्ट तरिकाले हेर्ने, थाकल काँडा बिज्यो। यता हिँड्यो भने उता छोड्यो कि भन्ने, उता हिँड्यो कि यता छोड्यो भन्ने। आज चाहिँ अलिअलि भए पनि चाख्न पाइने भयो। चोर बिरालो जस्तो टालाक टुलुक टालाक टुलुक हेर्नुपर्छ। तेरो आज त भ्लग बनाउने भन्दा काम भएन। एउटा देखेँ त मैले त पहिल्यैदेखि यस्तै हो गाइस, चल्लै एउटा त्यत्रो टाउको त देख्दैन म। नजिकबाट यी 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 इह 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 भनेपछि मात्रै देख्ने। के छ बाबु, त्यता केही प्रगति छ? मलाई त पत्याएन हो च्याउले। के छ गाइज हजुरहरूको हालखबर? हजुरहरूले कतिको च्याउ भेटाउनु भएको छ, कतिको च्याउ खानुभयो? मैले त अस्ति चाहेँ त आज चाहिँ खानु पर्ला भनेको, अलिअलि त भेट्यो, तर आफूले भेट्न नसक्ने भयो के। ल गाइज, मैले भेटेँ भनेर यस्तो देखाउनु पाए भए कति गर्व हुने हो। माखाको टाउको बरु ठुलो होला, च्याउको टाउको त्यति साना छन्, अनि कहाँबाट भेटिने? आखिर कलर भिजन पनि छैन मलाई। कहीँ कलर भिजन भयो, समस्या भयो, बाबु तैँले देख्न सकेनस् भन्ने। यो पनि वरदान हुने रहेछ। पट्याउला त देख्दै देख्दैन, कहिले पट्याउला भनेर मैले ढुङ्गा टिप्छु, कहिलेकाहीँ ढुङ्गालाई पट्याउलालाई ढुङ्गा भनेर छोड्छु। अनि यो बगाले च्याउ पनि त्यस्तै, अब ठुल्ठुलै अब हुने नजिकबाट औँलाले सेकाइदिए देख्छु फेरि गाइज। अब उता पारी थियो कि उता पारी गएर पारी अब काम छैन। ल दुम्सी बस्ने दुलो हैट। कता गएको मलाई छोडेर? डर त लाग्दैन मलाई, त्यो बाघ र भालुको मात्रै हो, मान्छेको डर त लाग्दैन फेरि मलाई। मैले त भेटाउनु त भेट्टाएर छोड्ने गाइज, नत्र बेइज्जत हुन्छ। खालि त्यही भाइकोमै मात्र गरेर राख्ने हो र। रोक्नु है। ए मालदाई, यहाँ यहाँ। ल गाइज हेर्नुहोस्, विराज भट्टले रेकर्ड तोड्यो। ल हेर्नुहोस् यी। आहा, ल गाइज हेर्नु त, यी आउलान् नआउलान् फरक कुरो हो। मैले भने नि 32वटा दाँत छन् हो गाइज। अलिकति फुर्ती भयो कि बढी। यी यहाँ दुईटा मामा। बाबु यता आइज, तेरो दाइलाई तैँले कम ठानिस् होइन। आऊ बाबु, सुर आऊ, यो चाहिँ दाना, सुर आऊ, स्याबास स्याबास। मैना मान्छन् मेरो सेतीले, काली भन्नुहुन्न सेती च्याउलाई, फेरि अर्कोचोटि नभेटेन। सूर्य। यस्तो बेला त म मर गई भन्ने हुन्छ नि। यहाँ जा, तेरो दाइको पछि हिँड। अब तेरो दाइ त हिरो भइसक्यो नि। कसले खने रहेछ कि हेर्नु न यस्तरी। सूर्य। ठिक छ, अब छुट्छ भने पनि अब म के भनौँ त। झोला भरिन लागेको हो? त्यो यार गल्ती गरेछ यार तैँले। यसरी च्याउ भेटाउनु होइन नि। खुसी लागेको छ गाइस। आजको भ्लगमा चाहिँ पक्कै पनि हजुरलाई मैले इन्टरटेनमेन्ट गरेँ होला भन्ने जस्तो लाग्छ, इन्टरटेनमेन्ट। ए, अहिले यति मैले रेकर्डै तोडेँ ल, अहिलेसम्म थाहा भएबाट यही होला च्याउ भेटाएको, जन्मीबाट यत्रो वर्ष भयो। कस्तो त्यति हो भन्छ यार, यति भेटाउनु भने कम हो यो। ल, तैँले पनि झोला भरिन लाग्यो भन्थिस् त। त्यो ठुला टाउका पनि भेटेँ मैले भेट्न त, तर आएनन् कि अब यो। जङ्गलभरि मान्छे गराएको छन्, यो कताको आएछन् कि यिनीहरू? हुन त सुर्खेत बजारभरिको अब। सर्प हिँडेको थियो कहाँ? त्यसलाई पनि मिसाउने हो त, समात्न सक्नुहोस्। सर्प पनि के राम्रो हुन्छ र खेलाम खेलाम जस्तो डेन्जर त हुन्छ त। हामीलाई केही नगरोस् बाबु, हेर, हामीले तेरो केही खाइदिएको छैनौँ, हामीले तेरो केही बिराइदिएको छैनौँ। न मैले सानो सानो सर्प भयो त म रेस्क्यु गरिहाल्छु फेरि। पुचुरमा समात्ने टोक्दैन, टोक्नु लाग्यो भने मुखमा समात्ने। ए दाजु, हामी च्याउ खोज्न आएको है जङ्गलमा। हजुर के खोज्न आउनु भएको जङ्गलमा? बनेलको पाठा? ए, हामी च्याउ खोज्न आएको, च्याउले पत्याएन। अलिअलि चाहिँ भयो।
अब आजभोलि मासु महँगै पनि मासुभन्दा यही च्याउै सिजनमा च्याउै महत्त्व हुन लाग्यो। मैले फेरि भेटाइदिन्छु भनेको अब नभेट्यो भने केही छैन। मैले त वचन पुरा गरेँ है गाइज, मलाई गाली नगर्नु होला। कहाँ आएँ म त? पुरानो गाउँठाउँ हो गाइज। अब भेरी हुने बेला यहाँ त्यति वास्ता हुन्थिन। अब भेरी उठेर गएदेखि सुर्खेतबाट त्यही आफ्नो 5 मिनट लाग्ने जङ्गलमा। ह? ह? ल ल, म आएँ बाबु। 5 मिनट लाग्ने जङ्गलमा बाटो अहिले 1 घन्टा लगाएर आउनुपर्छ। शत्रु बैरीहरू दुश्मनहरू लागे। फेरि बराइ म चिन्ताले मर्याउँछु। म त भाइको पुछुर लाग्छु है। भाइले अब हराउनु त हराउँदैन। ल आहा गाइज, खोलामा आयो। गहिरामा, गहिरामा घर भयो पहिराको डर। यी बिठाइ गर्नेहरूले यहाँ खनेर गइसकेको रहेछन्। अँ ल आयो बाबु, यहाँ मैले पनि भेटाएको थिएँ दुइटा। ल गाइज, यहाँ कन्डिसन चाहिँ अलिक सिरियस देख्दैछु है, दौडेको म चाहिँ। ल गिर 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 उकालो म कि। ए भेनाजु, ल रोक बाबु, बाटै बाटो गाइज। त्यसले पक्कै पनि देखेछ क्या त्यहाँ। यहाँ त कराउनु हुन्न नि त, यहाँ त कराउनु हुन्न। यहाँ त तैँले त किन भेटाउँथिस् र बाबु? तेरो मुखमा त गाली अरू अरू शब्द भेटाउँथिस् होला। च्याउ बुढीलाई गाली गरेको है हजुरहरूलाई होइन। पुरा खनेर ल गाइज, च्याउ भएको ठाउँमा आइयो, च्याउ भएको ठाउँमा देखिन देखिन रहेछ। सिधा भिटी भिटी हेर्नु त खनेर। मैले पनि गफ लगाइ लगाइ भए पनि भेटाइहालेँ यार। च्याउले पनि आज यसले भलक गराएछ भनेर थाहा भयो होला कि। म चप्पल छोराएँ गाइज। ल यी हेर्नुहोस्, मैले चप्पल छोराएँ, च्याउ भेट्यो। यी मसिना छिटा बाबु। आम किन हामी टिप्न? ए हामी आएर लाग्यौँ टाढा टाढै, हामी टाढा टाढै लाग्यौँ के? नजाम यार, मान्छे पुरै चारैतिर छन्। हँ? अब भन अब तैँले अब कता जाने? कम छ त्यहाँ पारिबाट, ऊ त्यो डाँडा पुग्न पनि बाबु। होइन, हिँड बाबु हिँड, अब धेरै कति टिप्ने, जङ्गलभरि मान्छे छन्। अब सबैलाई त अलिअलि चाख्नु पऱ्यो त। अब हामीले सबै टिप्दिएपछि अनि अरूले को के खाने? र नि त बाबु, मैले कुरा गरिसकेको छु च्याउसँग, भोलितिर पनि फल्छ अरे, नै उम्रिन्छ अरे, भोलि आम्ला बाबु।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
मलाई भोकले यहाँ बोल्न मन लाग्छ छैन है, केही नखाएर आएको, कस्तो टेन्सन भयो। धन्न च्याउ भेट्यो भनौँ न।
A few moments later.
Guys, हामी चाहिँ घरमा आइपुगेका छौँ च्याउ स्याउ लिएर, च्याउ नै च्याउ लिएर। खासै खोजेनौँ, 2-3 घन्टा घुम्यौँ। ए, एकछिन बाबु चुप लाग, मैले भिडियो गराएको छु। अनि अब देख्न सक्नुहुन्छ यो फाइनली अब हामी तिनजनाले, चारजनाले भेटाएको भन्ने नि त, भेटाउँदै खास एकजना, तर यहाँ नाम चारजनाको छ। ल गाइज हेर्नुहोस्, ल यी च्याउ मुख नरसाउनु होला है, म यही भन्दैछु। अब आउनु होला, हाम्रो गाउँतिर पाइन्छ, अब अर्कोचोटि खाम्ला सबैले मिलेर। त्यही हो। अब आजको भिडियो कस्तो लाग्यो है गाइज, ट्याक्क कमेन्ट गरिदिनु त। म यताबाट गराउँछु आज। Focus please, focus, camera focus. Sir.
के हेरेछस् कि मेरो च्याउ?
च्याउ यहाँ खनाउने भनेको।
केमा को लैजाने? यो झोला लैजाने भनेको र?
नाइ क्या, यहीँ खानु।
ल गाइज, फाइनली अब आजको भ्लग चाहिँ च्याउ विशेष नै भयो। मैले अब आज हुन्न कि भनेको थिएँ, च्याउ कस्तो भेट्यो क्या, तर खुसी लाग्यो। आज चाहिँ राम्रो भयो सोचेकै जस्तो। अब चिजै छ नि त होइन, अब यो च्याउ सिजनमा च्याउै चिज हुने हो। ल गाइज, म चाहिँ नेक्स्ट डेमा छु। आज पनि यसो खोज्न गएको, दुई दिनको चाहिँ एकैचोटि देखाउँला भन्ने सोचेको थिएँ। आज चाहिँ 1 किलो जति भेट्यो होला। अब के अब भिडियो लम्बाउने होइन, जस यसपालिको च्याउ खुवाइ हुने भयो गाइज। त्यही भएर अब यही भन्छु, अब भिडियो अहिलेसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने भिडियोलाई एक लाइक, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। Thanks for watching my video, guys.